ए भनेपछि म जस्तै तपाईँ पनि रन्डै हो। हेलो,
मसँग त जे गरी बोल, मसँग त बोल्नु कि,
नेटवर्क कटेर हो कि नसुनेको हो? हजुर,
मसँग त बोल्नु कि जे बोल्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, मलाई गाली दिँदा नि जे बोल्दा नि। तर अरूसँग अघि के गरी बोलेको त्यो म्यासेज गर, फोन गर, नम्बर पठाऊ, खै केले हान्ने मैले मेरै अगाडि केले हान्नु मैले?
कसलाई बोल न, कसलाई भने?
मेरै अगाडि भन्ने त्यस्तो म नभएको भए नि हुन्थ्यो।
कसलाई त भन भगवान्, कसलाई त भन न।
म नभएको भए मलाई अरूले सुनाएको भए नि म विश्वासै गर्ने थिएन। मेरै आँखा खै केले हान्ने मैले, केले हान्ने?
त्यो पुनुलाई भने होला होइन? त्यो बुनु भनेको अपाङ्ग बुनु हो।
बुनु होइन, अघि के भनेको अघि बुनुलाई भनेको होइन मैले।
कुन चाहिँ कसले भने त मैले?
बिर्सिजान्छ पिट्टै हो न्यु खोज्या।
थेट भनेको छैन। थुतुनो तिम्रै देख्छु मैले, कसैलाई बोलाउने।
के खाना खोजेको?
यस्तो हो, जे भए पनि मैले इनबक्समा अहिलेसम्म कसैले बोलाएको छैन। सिधो कुरा, इनबक्समा बोलाएको मान्छे प्रुफ पायो भने तपाईँलाई 2 लाख रुपियाँ मैले पुरस्कार दिने भएँ।
मलाई पैसाको ऊ छैन, मलाई लेनदेन।
म्यासेज गरेको यहाँ लिसन टु मी, आज बोलेको छु।
मैले म्यासेजको कुरा गरेको छैन यहाँ। मेरै अगाडि फेस टु फेस किन कराएको तपाईँ? किन बोलेको अरूलाई?
पढ्नुहोस् पढ्नुहोस्।
किन त्यस्तो भनेको?
अहिले अगस्त 18 गते बोलिरहेको छु मैले। 17देखि 18सम्मको मैले म्यासेजमा बोलाएर बोलेको भए तपाईँले प्रुफ देखाउनुहोस्। खासमा म लाइभ पनि बसेको थिएन, अघि मात्रै बसेको तपाईँहरू आएर। त्यसमा भएको भए मैले तपाईँहरूलाई पुरस्कारसहित यहाँको 1000, नेपालको 37,000 अकाउन्टमा हालिदिन्छु। छैन हो, कहाँ बोल्छ हो?
मैले तपाईँलाई इनबक्सको कुरा गरेको छु।
अनि के भनेको त नि?
अघि के भनेको? अघि के भनेको? नम्बर पठाऊ, म कल गर्छु, म हेर्छु, भिडियो कल गर्ने त्यहाँ मेरै आँखा अगाडि, मेरै अगाडि किन भन्ने त्यस्तो?
मैले तिम्रो नम्बर अहिलेसम्म मागेको छु।
मेरै आँखा अगाडि, मेरै अगाडि अरूको नम्बर कसरी माग्न सक्यो तपाईँले? अरूलाई कसरी भन्न सक्यो? मेरै अगाडि कसरी भन्न सक्यो भन्नु त?
नै त्यो त पुन यो त लाठी भन्दा पनि महालाठी रहेछ नि खासमा।
मैले झुट बोल्ने होइन, झुट बोल्ने होइन। सानियालाई भनेको मैले अघि चारजना हुँदाखेरि।
त्यो अघिको हामी बोलिरहेको बहिनी चाहिँ अपाङ्ग छ, तिमीलाई थाहा छ कि नै होइन?
ए बाबा, रक्सी लागेछ नि बाबा, यो मोरालाई रक्सी। ए भगवान्, रक्सी नखाइ हुन्न, रक्सी खानै पर्छ, रक्सी खानै पर्छ, रक्सी नखाइ हुन्न।
होइन, नभए त मसँग कसैको तिम्रो
भोलिदेखि रक्सी खाएर आएको देख्यो भने तपाईँको मैले घाँटी चुमार्छु पक्नु।
न तिम्रो नम्बर छ न सन्याएको, अनि कहाँ चाहिँ कल गर्नु भने त के भन्यो?
अघि अघि भनेको, अघि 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 यता सुन्नु, म बुझाउँछु। कति खानुभएको छ म सुनाउँछु। सानिया थियो, अनि जिम्मा तपाईँको जिम्मा ब्रो तपाईँको भाइ हुनुहुन्थ्यो, म थिएँ। अनि सानिया सोल्टिनी यताउति के के कुरा गर्ने बेलामा के के भन्नुभयो पनि तपाईँले नम्बर देऊ, म कल गर्छु, के के गर्नु पनि म गर्छु, भिडियो कल गर्ने। मेरै आँखा अगाडि त्यसरी बोल्ने, मेरै आँखा अगाडि, मेरै अगाडि त्यसरी बोल्ने,
मैले भने
अलिकति मन दुख्छ भन्ने कुरो थाहा छैन।
मैले मागे पनि मैले सेभ गर्दिनँ नि त। मैले लाइभ काट्ने बित्तिकै त्यो थाहै हुन्न कसको नम्बर आयो त गयो।
अब चाहिँ भने दनक भेट्यो, अब दनक भेट्यो, अब दनक।
है। मैले मागे हो भने चाहिँ त्यो तिमी चाहिँ गलत सोध्दैछौ, मलाई थाहै हुन्न। एकछिनमा कटेपछि थाहा, तिमी चाहिँ थाहा हुन्न।
त्यत्रोजना भ्युवर्सको अगाडि, यता त धेरै थिएन होला, उता त्यत्रोजना भ्युवर्सको अगाडि सोल्टिनी तपाईँको भ्युवर्स हो कि होइन भने?
भ्युवर छोडेका तिमी आफ्नै बुढी बनेर बोलिरहेको छौ, तिमीले पनि थाहा हुन्न एकछिनमा मलाई। Not a joke, साँच्ची भनेको मैले झुट बोल्दिनँ। कतिजनासँग कसम खानु, बरु घोप्ट्याउँ सुतौँ। यत्रो झ्याउ लागिनेसम्म त के बस्नु हो?
कसले
यत्रोजना भएर पनि ट्याप ट्याप गरिनँ बुढाहरूले, यस्तो के बसिरहनु।
यो मान्छेले आज कति खानुभएको है?
होइन, म सुत्छु।
अघिको कुरा एकछिनमा बिर्सी गयो। अहिले गेमै स्टार्ट गरेको छैन अनि कसरी ट्याप ट्याप गर्छ? अनि के भन्नुभएको तपाईँले भन्नु त? मैले गेम पठाउँदा पनि तपाईँले डिक्लाइन हान्नुभयो।
हजुर, बुझिसकेँ मैले, तपाईँ घोप्ट्याउनु।
तपाईँ त्यहाँ गएर सुतेर आराम गर्नु त, गएर सुत्न आराम गर्नु।
Okay, take care, take care.
म फोन गर्छु अहिले,
कस्तो डिसो भन्नु। ओके,
मार्छु, फोन गर्छु म अहिले, तुरुन्तै फोन गर्छु म।
नम्बर थाहा छ?
थाहा छ,
लास्टको नम्बर के छ?
मसँग छ, भन्दिनँ। किन भन्ने?
सुरुको के छ
सुरुको पनि भन्दिनँ, लास्टको पनि भन्दिनँ, बिचको पनि भन्दिनँ। म कल गर्छु अहिले, कल आएछ भने उठाउने त्यहाँ।
थाहा हुनु परेन।
अब यो दिइसक्यो, सुती जान्छु, मरे जस्तै हुन्छ, सुतेपछि केही थाहा हुन्न भन्नु न त्यहाँ।
गर नि त, गरेर उठाएन भने मलाई भन।
म गर्छु।
खासमा चाहिँ मलाई टोइलेट लाग्यो हो। सिधै कुरो जान्छु म यहाँ अक्कर मुक्कर गरेर बस्न मिलेन, त्यही भएर के काटा केटा हो के सुत्छु भनेको, नसुत्ने त म आफै सुत्छु भन्ने खालको। खासमा मलाई यो सुत्ने बेला टाइम पनि भएको होइन कि टोइलेट लागिरहेको थिएँ।
जानु टोइलेट गएर आउनु पहिला, जानु जानु टोइलेट गएर आउनु पहिला।
नै हामी त काटेर जान्छ, आधा घन्टा त मजाले बिताउनुपर्छ।
छिटो
तिमी छ भन्ने थाहा पाएको भए त 15 मिनट पनि सलट गरिदिन्छ। सलट के के भन्छ।
छिटो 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 जानु छिटो।
एनिवे छोडिदिनु अगाडि अब तपाईँ खेल्दै गर्नु, म आउँछु। I'm come back.
झुट नबोल्नु न, किन किन खाएर किन बढी भएको भन्नु त? किन धेरै कसले खानु भनेर भोलिदेखि पछि खाएको थाहा भयो नि तपाईँकोमा घाँटी चुटाइदिनु फेरि।
के खायो भने तिम्रो मासु खायो कि दुध? तिमीले भेटेपछि त मैले के खाएकै अन्त तिमीले भात त दिएको होइन, भात खानुको लागि त के खायो?
त्यहाँ भोलिदेखि अबदेखि त्यो मैले थाहा रक्सी खाएर आएको थाहा पाएँ भने नि नेपालमा मात्रै आइपुग्नुहोस् न, एयरपोर्टमै मैले कसरी मुन्टाउँछु भन्ने कुरो।
कन्टिन्यू कन्टिन्यू भन न, सुनिरहेको छु। प्याट बजाएर माया त्यसै गरेर बस्छौ मान्छे।
टोइलेट गएर आउनु भनेको के, जानु न पहिला।
साला नहगी नहगी बोलिरहेको छु।
त्यही भएर पहिला टोइलेट गएर आउनु भने के।
ए पर्दैन, तिमीले हगेको पनि फिलिङ लिँदैन। हजुर,
कति लिनुभएको आज? नजिक भयो नि मुन्टुङ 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 मुन्टुङ।
त्यही नभएर मैले पनि चिनेको छैन तिमीलाई। त्यो भए त छर्लङ्गै चिन्थ्यो सुस्मिता भनेर। आरामै हुनुहुन्छ? कहाँबाट हुनुहुन्छ हजुर? हामी के छ हालखबर? सन्चै?
मैले कुन दिन हेरेर कुन दिन तपाईँलाई के गर्छु मैले।
कति कति राम्री हो। छोरी मान्छेले के गर्नुपर्छ भने आमालाई, छोरोलाई भन्दा आमालाई पहिले पट्याउनुपर्छ। किनभने छोरो जन्मेको आमाले हो, छोरो पछि पटाउन पनि मिल्छ। अनि मैले मन परेर छोरो आमाले मन परेन भने तिमीले गर्न सकिन्छ कि? आमाले पट्याएको भनेपछि हामी छोरोले बोल्न मिल्छ? आमाले फकाइदियो
सुरुमा त तपाईँले पो पट्याएको त नि, पहिला त तपाईँले सिकाउनु मलाई हरेक कुरा, अनि त्यसपछि
नै काट्दैन भन्ने कुरो तपाईँलाई पनि थाहा छ, तपाईँले पनि काट्नुहुन्न आफ्नो आमाको कुरा। आमाले फकाइ
खानु मन लाग्छ क्या बेला।
मन लागेको छैन तिमीले त मैले पठाएको हो।
अर्को ल्याइयो, अर्को ल्याइयो, अर्को ल्याइयो, यसले पनि काम गर्न सकेन, यसले पनि जानेन, अर्को बेगर। फेरि त्यो पनि गर्यो, त्यो पनि भएन, त्यो पनि भएन, अर्को बेगर।
म त राँडै बस्छु, बिहा गर्दिनँ।
भएको एउटालाई सुधारेर
जिन्दगीभर राँडै बसिन्छ, बिहा गर्दिनँ।
अब एकजनालाई सुधार्नुपर्छ। डार्लिङ भन्नु न एकचोटि।
डार्लिङ त कहाँ भन्नु त, तिमी र मैले मात्रै सुनेको छ र।
भन्नु।
तिमीलाई डार्लिङ भन्ने त मन थियो, नभन्नु।
रक्सी कसले खाँदैन?
हजुर,
कसले रक्सी खाँदैन?
म आफैले आफैले रोक्या, कन्ट्रोल। तिमी माछ खर्का चढ्न सकिन्छ र? माछ खर्का भन्ने थाहा छैन होला। उदयपुरको माछ खर्का भनेको सगरमाथा भन्दा पनि अग्लो हो। सगरमाथाको सेकेन्ड अग्लो कुन चाहिँ हिमाल छ भने हाम्रो उदयपुरको गाउँको पहिलो सन्तान म त होइन, मेरो बाउ थियो। बाउले छोरो जन्माएर म जन्मेँ। बाउले ऊ गर्न सकेन, मैले पनि गरेको थिएन। म पनि विदेशमा लड्दा लड्दै भनेको आज मात्रै हो। तपाईँहरू आउनुहोस्, बङ्गलादेशदेखि लगायत चाइनासम्म देखिन्छ हाम्रो डाँडाबाट। हाम्रो डाँडा होइन, नेपालको हाम्रो माथिल्लो डाँडाबाट। सगरमाथाको सेकेन्ड चुचुरो हाम्रोमा हो। तिमीलाई एसी पर्दैन, तिमीलाई घरमा बस्नलाई एसी पर्दैन, त्यसै चिसो हुन्छ। तिमीलाई घाम ताप्नलाई वैशाख कुर्नुपर्छ, साउनमा घाम लाग्दैन। तिमीलाई मैले घाम लाग्छ साउनमा तातो बनाइदिन्छु भनेर बोल्न सकिनँ। त्यो जाडामा तिमी ठडाएर चित्त बुझाउन सकिन्छ भने चाहिँ welcome. We are लेकिङ भन्छ, के भन्छ, लेक साइड।
म त जहिले Welcome नै छु नि,
हजुर,
जहिले इन्ट्री नै छु नि, जहिले welcome नै छु नि म।
तपाईँले मैले यो बारेमा त कहिले भनेको छैन नि,
मलाई थाहा छ।
थाहा त होला कि तिमीलाई तराई बारेमा थाहा होला। मेरो गाउँ भनेको 11 बजेपछि घाम लाग्छ। त्यो एसी फ्यान के हो भन्ने पनि थाहा हुन्न त्यो गाउँमा त। हजुर, त्यसमा थिच्नै पर्दैन, एसीको जरुरत पनि छैन, फ्यानको जरुरत पनि छैन, होइन? सकिन्छ हाल्नलाई। म विदेशमा छु, जब एउटा एसी हाल्न सकिनँ र त्यही पनि त्यसमा जरुरत हुन्न। भन्नुहोस् अझै के छ विचार
म जहिले इन्ट्री नै छु, म जहिले ओके नै छु भनिरहेको छु। म जहिले स्वागत नै छ मलाई, जहिले welcome छ मलाई, जहिले थाहा हुँदा छ भनेर थाहा हुँदा हुँदै चाहिँ त्यो किन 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 बढी, किन बढी, किन बढी भएको?
त्यो गर्मीको बारेमा? ओके, त्यो
अनि अघि के के बोलिरहेको त्यस्तो, के बोल्नु भएको त्यस्तो?
गर्मीको बारेमा मात्रै भने हो। साउन लागेपछि धान रोप्नुपर्छ, तिमी रोप्न सक्छ र? भोलि गएर तिमीलाई रानी बनाएर ल्याएको भनेर तिमी बाबुआमाले थर्काएर बसेर हुन्छ। धान रोप्नुपर्छ, रोप्न सक्छ? धान कसरी रोप्छ?
होइन, not a joke, मजाक होइन, मजाकमा जिन्दगी चल्दैन, सिरियसली भनिरहेको छु म।
ए भगवान्, तपाईँ भएको के खानु?
धान रोप्नु सक्दैन?
सिकाउने।
अच्छा, म विदेशमा भयो भने तिमीलाई कसरी सिकाउनु?
पहिले सिकाउने, सिकाउने अनि जाने।
ल, यो वर्ष त भेट भयो, खुसी लाग्यो। 15 दिन मैले सिकाइदिएँ, 15 दिनको छुट्टी होला। अनि अर्को वर्ष त म त दुबईमै हुन्छु, सिकाएर तिमीले जानिन्न।
आमालाई सिकाउनु।